नमस्कार साथीहरू, म दिल बिसी। हामी चाहिँ विक्रयका आधारभूत सिद्धान्तहरूको अध्ययन गरिरहेका छौँ। त्यो सिद्धान्तहरूका विषय सूची पनि म हजुरलाई अघिल्लो भिडियोमा जानकारी गराएँ र विक्रयको प्रकृति अन्तर्गत हामीले विक्रयका सिद्धान्तको विषयमा केही जानकारी पाइसकेका छौँ र त्यस अन्तर्गत व्यावसायिक जगतमा विभिन्न उत्पादनमूलक कम्पनीहरू, सेवात्मक व्यापारमा संलग्न सङ्घ संस्थाहरू, एजेन्ट, थोक एवं खुद्रा व्यापारिकहरूको गतिविधिहरू, उनीहरूको आफ्नो नियमहरू, सिद्धान्तहरूका कुराहरू पनि हामी जानकारी पायौँ। जस्तै अन्तिम उपभोक्ताहरू प्राय कपडा पसल, कस्मेटिक पसल, किराना पसल, फलफुल तथा तरकारी पसलमा बसेका विक्रेताहरूले गर्ने विक्रय कार्यसँग परिचित हुन्छन् भने संस्थागत क्रेताहरू उत्पादनमूलक कम्पनी वा व्यवसायका विक्रय प्रतिनिधिहरूले सम्पन्न गर्ने विक्रय कार्यसँग परिचित हुन्छन् भन्ने कुराको पनि हामी तपाईहरूलाई जानकारी गराइसकेका छौँ। त्यसैगरी कम्पनीका विक्रय प्रतिनिधिहरूले गर्ने विक्रय कार्य एउटा पसलेको विक्रय कार्यभन्दा ज्यादै विस्तृत, चुनौतीपूर्ण र जटिल हुन्छ भन्ने कुरा पनि हामी जानकारी पाइसकेका छौँ। खास गरी संस्थागत क्रेताहरूलाई प्रत्यक्ष रूपमा भेटी वस्तु वा सेवाको व्यक्तिगत बिक्री गर्ने जुन काम गरिन्छ त्यो बिक्री कार्य बृहत हुन्छ र प्राय विक्रय सम्बन्धी सबै क्रियाकलापहरू यसमा समाहित हुन्छन्। संस्थागत क्रेता भन्नाले औद्योगिक प्रयोगकर्ताहरू, थोक एवं खुद्रा व्यापारिक संस्थाहरू, सरकार एवं अन्य सेवामूलक सङ्घ संस्थाहरू पर्दछन् भन्ने कुराहरू पनि हामी जानकारी पाइसकेका छौँ। त्यसका लागि तपाईँले अघिल्लो भिडियोमा गएर हेर्न पनि सक्नुहुन्छ। अझ थोक व्यापारी एवं खुद्रा व्यापारीहरूलाई वस्तुको बढी मौजात राख्न प्रोत्साहित गर्ने, तिनीहरूका विक्रेतालाई तालिम दिने, बजारबाट उधारो रकम उठाउने, दैनिक तथा साप्ताहिक रूपमा विक्रय प्रतिवेदन कम्पनीमा पेश गर्ने जस्ता महत्त्वपूर्ण क्रियाकलापहरू पनि त्यस्ता विक्रय प्रतिनिधिहरूले गर्छन् भन्ने कुराहरू पनि हामी पूर्व जानकारी गराइसकेका छौँ। यसै विक्रयका आधारभूत सिद्धान्त अन्तर्गत भने आज व्यक्तिगत विक्रय बृहत विक्रयभन्दा फरक हुन्छ भन्ने विषयमा तपाईँहरूलाई हामी पाठ गरेर चाहिँ यहाँ विक्रयका आधारभूत सिद्धान्तहरू जानकारी गराउन गइरहेका छौँ। उत्पादक वा कम्पनीका विक्रय प्रतिनिधि, सेल्स रिप्रेजेन्टेटिभहरूले गर्ने व्यक्तिगत बिक्री, पर्सनल सेलिङ सम्बन्धी कार्यले नै अधिकांश विक्रय क्रियाकलापको प्रतिनिधित्व गरेको हुन्छ। यद्यपि बजारशास्त्रमा उत्पादकहरूले थोक एवं खुद्रा व्यापारी जस्ता वितरण माध्यमको प्रयोग गरी अप्रत्यक्ष रूपले उपभोक्तालाई वस्तुको बिक्री गरिरहेको हुन्छन्। यस्तो बिक्रीलाई बृहत बिक्री, मास सेलिङ पनि भनिन्छ। बृहत बिक्री अन्तर्गत उत्पादकले आम सञ्चारका साधनहरू, मास कम्युनिकेसन मिडिया मार्फत लाखौँ करोडौँ जनसमुदायलाई एकैपटक जानकारी सम्प्रेषण गरी वस्तु वा सेवाको बिक्री वितरण गर्दछन्। त्यसैले यो अप्रत्यक्ष र बृहत हुन्छ। तर व्यक्तिगत बिक्री कार्यमा उत्पादक वा सङ्गठनका बिक्री प्रतिनिधिहरूले ग्राहकहरूलाई तिनीहरूको घर वा कार्यालयमा प्रत्यक्ष रूपले भेट गरी वा वस्तु वा सेवाको प्रदर्शन तथा व्याख्या गर्दै बिक्री कार्य सम्पन्न गर्दछन्। त्यस्ता बिक्री प्रतिनिधिहरूले ग्राहकको विरोध एवं आपत्तिहरूको सामना गर्दछन्, उचित जवाब दिन्छन् र बिक्री टुङ्ग्याउँदछन्। यसरी व्यक्तिगत विक्रय कार्य झन बढी खर्चिलो, जटिल, समय लाग्ने र चुनौतीपूर्ण पनि हुन्छ भनेको छ। अब यो व्यक्तिगत विक्रय कार्य र बृहत बिक्री बीच भिन्नता हामी यहाँ समक्ष जानकारी गराउन गइरहेका छौँ। यही विक्रय सिद्धान्तका आधारभूत सिद्धान्तहरू अनुसार आधार, व्यक्तिगत बिक्री र बृहत बिक्री भन्ने चार्ट रहेको छ। यहाँ आधारमा सम्पर्क, व्यक्तिगत बिक्री र बृहत बिक्रीको फरक यहाँ छुट्याइदिएको छ। सम्पर्कमा व्यक्तिगत बिक्री अन्तर्गत विक्रेताको ग्राहकसँग प्रत्यक्ष सम्पर्क हुन्छ। बृहत बिक्रीमा आम जनसमुदायसँग एकैचोटि अप्रत्यक्ष रूपले सम्पर्क हुन्छ भनेको छ। माध्यम, यसमा क्रेतासँग भेट गर्न एवं सञ्चार गर्न विक्रेताहरूलाई माध्यमको रूपमा प्रयोग गरिन्छ। अनि बृहत बिक्रीमा यसमा विभिन्न विज्ञापन माध्यम वा सञ्चार माध्यमहरूलाई प्रयोग गरिन्छ। अब लागत, व्यक्तिगत बिक्रीमा प्रति ग्राहक भेटघाट खर्च बढी लाग्दछ र बृहत बिक्रीमा प्रति ग्राहक सम्पर्क वा सञ्चार खर्च कम लाग्दछ। समय, यसमा हरेक क्रेताहरूलाई व्यक्तिगत रूपले सम्पर्क गरी बिक्री गर्दा बढी समय लाग्दछ। बृहत बिक्रीमा यसमा आम जनसमुदायलाई एकैचोटि सञ्चार गर्दा कम समय लाग्दछ। जटिलता, व्यक्तिगत बिक्रय जटिल हुन्छ र वृहत बिक्री यो अपेक्षाकृत सरल देखिन्छ। प्रत्युत्तर, यसमा ग्राहकको प्रतिक्रिया एवं प्रत्युत्तर प्रत्यक्ष रूपले तत्काल पाउन सकिन्छ, जुन बुझ्न सरल पनि हुन्छ भने वृहत बिक्रीमा यसमा तत्काल प्रतिक्रिया वा प्रत्युत्तर पाउन सकिँदैन, ग्राहकको मनोभावना बुझ्न जटिल हुन्छ। अब अर्को विषय बिक्रय एक पेसाको रूपमा भन्ने शीर्षकमा वर्तमान युगमा विक्रयलाई एक पेसाको रूपमा स्वीकार गर्न थालिएको छ। आज विश्वभर हजारौँ लाखौँ युवा युवतीहरूले विक्रय क्षेत्रमा नै रोजगार पाइरहेका छन्। यो एउटा चुनौतीपूर्ण, च्यालेन्जिङ, उत्तरदायित्वपूर्ण, रेस्पोन्सिबल र बढी पुरस्कृत हुने रिवार्डिङ पेसा बन्दै गइरहेको छ। खास गरी विक्रय कार्य पेसा हो वा होइन भन्ने कुरा निश्चित गर्नु पहिले पेसा भनेको के हो भन्ने बुझ्नु आवश्यक हुन्छ। कुनै पनि कार्य पेसा हुन त्यसमा निम्नलिखित प्रमुख विशेषताहरू हुनुपर्दछ। विशिष्ट ज्ञानको भण्डार, औपचारिक शिक्षा तथा तालिम, योग्यता तथा अयोग्यताको मापदण्ड, सर्वस्वीकार्य तथा स्थापित नैतिक आचार संहिता, सेवाको भावना गरी 1 2 3 4 5वटा जति यहाँ प्रमुख विशेषताहरू जानकारी गराएको छ। माथि उल्लेखित पेसाका विशेषताहरू केही हदसम्म विक्रय कार्यसँग पनि मेल खाने भएकाले यो एक पेसा बन्दै गइरहेको छ। आजभोलि विश्वविद्यालयहरूमा विक्रय विषय अध्यापन हुने गर्दछ। त्यस्तै विक्रेतालाई तालिमको लागि शिक्षण प्रशिक्षण सङ्घ संस्थाहरूको स्थापना भएको छ। विकसित देशका बहुराष्ट्रिय कम्पनीहरूले सफल विक्रेताका लागि आवश्यक योग्यताहरूको मापदण्ड निर्धारण गरेको पाइन्छ। त्यस्तै विक्रय जनशक्ति सेल्स फोर्सहरूमा ग्राहक सेवाको भावना बढीभन्दा बढी बढ्दै गइरहेको पाइन्छ। तर अझै पनि संसारमा कति योग्यता भएको व्यक्ति विक्रेता बन्न सक्दछन् र कस्तो नैतिक आचरण विक्रेतामा हुनुपर्दछ भन्ने कुराको स्पष्ट कानुनी व्यवस्था भएको पाइँदैन र न्यूनतम योग्यता नभएका विक्रेताहरूलाई कानुनी कारवाही हुन्छ भन्ने कुनै निश्चित प्रक्रियाको स्थापना पनि भएको छैन। विक्रयलाई एउटा पूर्ण पेसा फुल फ्लेजेड प्रोफेसन मान्न सकिएको छैन, तर विकसित देशहरूमा यसले द्रुत गतिमा पेसाको रूप धारणा गरिरहेको छ। अब अर्को शीर्षक विक्रय विज्ञान र कला दुवै हो। Selling is both science and art. विक्रयलाई विज्ञान र कला दुवै रूपमा लिन सकिन्छ। बिक्री कार्यका महत्त्वपूर्ण सिद्धान्तहरू छन्, तसर्थ यो एक विज्ञान हो। त्यस्तै बिक्री कार्य सम्पन्न गर्न विक्रेतामा कलाको जरुरत पर्दछ, तसर्थ यो एक कला पनि हो। सर्वप्रथम विक्रय विज्ञान हो कि होइन भन्ने सम्बन्धमा चर्चा गरौँ। विज्ञान भनेको क्रमबद्ध ज्ञानको भण्डार हो, जुन विभिन्न अवलोकन तथा प्रयोगद्वारा सङ्कलन गरिएको हुन्छ। यसका विभिन्न नियम, सिद्धान्त तथा प्रवृत्तिहरू हुन्छन् जुन सर्वमान्य र सर्वव्यापी हुन्छन्, अर्थात् तिनीहरू जुनसुकै स्थान र समयमा पनि सत्य साबित हुन्छन्। विक्रयका पनि आफ्नै सिद्धान्तहरू छन्, साथै योसँग सम्बन्धित थुप्रै ज्ञान तथा प्रविधिको विकास भइरहेको छ।